दर्शकबिन, आज चाहिँ मैले यो मुढे घारको मौरीलाई आधुनिक घारमा सार्न लागिरहेको छु र सबै सामानहरू रेडी भइसकेको छ। अब चाहिँ मैले यो ढोद्राको ढक्कन खोल्न लागिरहेको छु र यहाँ देख्दै हुनुहुन्छ। दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यसमा सबै पुरानो चाका मात्रै रहेछ र यहाँ देखिराख्नु भएको छ। र अब चाहिँ मैले यसलाई फ्रेममा सेट गर्नेछु र यसमा धुवाको सहायताले मौरीलाई पर सार्नुपर्ने हुन्छ, किनकि चाकामा मौरी भयो भने च्यापिने सम्भावना हुन्छ। त्यस हुनाले अब चाहिँ मैले यसको चाका निकाल्ने क्रममा छु र यहाँ देख्दै हुनुहुन्छ यसमा चाहिँ रोगको सङ्केत देखिएको छ र यहाँ देखिराख्नु भएको छ बच्चाहरू कुहिने रोग लागेको रहेछ। त्यस हुनाले मैले यो चाकालाई हटाउने छु र यस्तो चाकालाई चाहिँ नष्ट गर्नुपर्ने हुन्छ। र यसमा सबै चाकाहरूमा यस्तै रोग लागेको रहेछ। त्यस हुनाले यो चाका कुनै पनि काम लाग्दैन। त्यस हुनाले यस्तो खालको चाकालाई चाहिँ हटाउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यसमा पनि त्यस्तै छ। र यो सिजनमा चाहिँ यस्तै रोगहरू देखिने सिजन भएको कारणले एकदमै सतर्क रहनुपर्ने हुन्छ। र यो त झनै खराब रहेछ। यसमा यति धेरै चाका छ तर पनि यो कुनै पनि काम लाग्दैन र यसलाई सबै हटाउनु पर्ने हुन्छ। र त्यस हुनाले यो मौरी मात्रै घारमा सेट गर्नुपर्ने हुन्छ। र मैले यो घारमा अर्को घारको चाका ल्याएर सेट गरिसकेको छु र अब चाहिँ मौरी यसमा राख्नेछु मैले। र मौरी निकाल्नको लागि यतापट्टिको ढक्कन खोल्दैछु र यहाँ देखिराख्नु भएको छ मौरी पनि खासै धेरै त रहेनछ। र यसरी हातले मौरी निकाल्ने क्रममा मौरीहरू च्यापिन सक्छ, त्यस हुनाले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र अब चाहिँ मैले सिधै घारमा राख्नेछु यसलाई। र मौरी सबै फिजारिएर बसेको कारणले हातमा पनि धेरै आएको छैन। त्यस हुनाले अब चाहिँ ढोद्रा नै निकाल्नु पर्ने हुन्छ। र मौरी निकाल्न समस्या भएको कारणले ढोद्रा निकालिसकेको छु मैले। र यहाँ देखिराख्नु भएको छ मौरी सबै फिजारिएको छ। त्यस हुनाले यसलाई भुइँमा टकटक्याउनु पर्ने हुन्छ र सबभन्दा पहिला चाहिँ यसको ढक्कन चाहिँ लगाउनु पर्ने हुन्छ। र मैले एकपटक टकटकाइसकेको छु र यहाँ मौरी भुइँमा छ र अर्को पटक पनि र यसरी मैले फेरि टकटकाएको छु। र मौरी सबै उडिरहेको छ र कुनै कुनै मात्रै घारमा गइरहेको छ भने त्यहाँ माथि कागतीको बुटामा बस्न लागिरहेको छ मौरी। र यहाँनिर पोको परिसकेको छ र जहाँसम्म यहाँ रानी हुन सक्छ त्यस हुनाले मैले राम्रोसँग हेर्न लागिरहेको छु। र त्यहाँनिर रानी रहेछ, त्यस हुनाले मैले छोपिसकेको छु र अब चाहिँ मैले तपाईँहरूलाई देखाउन लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ यो चाहिँ रानी हो र यसैले नै अन्डाहरू पार्ने गर्छ। र अब चाहिँ यसलाई घारमा राख्नुपर्ने हुन्छ। र मैले रानी घारभित्र छोडिसकेको छु र रानी त्यहाँभित्र चाकामा गइसकेको छ। र यति गरिसकेपछि त्यहाँ बाहिर उडेका माउरीहरू पनि सबै त्यहीँ जान्छ। र त्यहाँ बाँकी रहेका माउरीलाई चाहिँ अब ब्रसको सहायताले तल उडाउने छु। र उडिसकेपछि रानी घारभित्र राखिसकेको कारणले त्यो माउरीहरू उडेर सबै रानीलाई फलो गर्दै घारभित्र जान्छ र जाने क्रममा छ र माउरीहरू सबै उडिरहेको छ यति बेला। र आजको भिडियो लगभग लगभग सकिन आँटिसकेको छ। र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र विभिन्न जानकारीमूलक भिडियोहरू यहाँहरूमाझ पस्किनेछु। र माउरीहरू सबै घारभित्र गइसकेको छ र आजको भिडियो यति नै। धन्यवाद।